ठिक छ, राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्, उत्तर उत्तर प्रगतिको शुभकामना। सुम्निमाजी, अल the best. जाने कुरा, आफूलाई लागेको कुरा भन्दाखेरि पब्लिक इङ्गेज पनि बढ्छ हैन, इन्कम पनि बढ्छ भने why not? Public किन, के, कसरी, मेरो मेन च्यानलमा भिडियो किन आइरहेको छैन, मेरो लाइफमा के बितिरहेको छ, मेरो कन्डिसन के छ भन्ने कुरो त समय आएपछि म त हजुरहरूलाई भन्ने नै छु। धेरै राम्रो गर्दै जानु भइरहेछ, किनभने तपाईँको आफ्नो फ्यान फलोइङ, आफ्नो अडियन्स, आफ्नो बेस बनिरहेको छ है। आफूले आफूलाई त्यसरी लावारिस बनाउनुभन्दा, सोचेर एकदम एन्जाइटी डिप्रेस भएर बस्नुभन्दा एकदमै राम्रो। तपाईँको मैले लगभग लगभग अघि हेर्दाखेरि 4000 क्रस भइसकेको थियो सब्सक्राइब। 4000 सब्सक्राइबर भनेको not a joke क्या, नगर्ने, भ्युज बढ्दा गर्ने। हुन त तपाईँ बच्चा होइन, सम्झाइरहनु पर्दैन, तर पनि तपाईँलाई एउटा कुरो युट्युबको जुन गल्ती मैले गरेँ, मलाई खुसी के कुरामा लाग्यो भने तपाईँले आफूले आफूलाई धेरै नै चेन्ज गर्नुभएछ। भिक्टिम कार्ड खेलेको पनि राम्रो हुँदैन, पब्लिकले पनि कतिसम्म सपोर्ट गर्ने भन्ने कुरो हुन्छ। एउटा कुरो म चाहिँ के भन्छु भने पर्सनल लाइफ र प्रोफेसनल लाइफ भनेको छुट्टा छुट्टै हुन्छ। अब तपाईँसँग हाम्रो अनबन भनेको पर्सनल लाइफमा भएको हो है, प्रोफेसनल लाइफ अझै बिग्रेको छैन। के छ, बाँकी दिनहरूमा सँगै सहकार्य गर्न पनि सकिन्छ। 1.5 लाख सब्सक्राइबर, लगभग 1.5 लाख सब्सक्राइबर चाहिँ लाथालिङ्ग छोडेर नवीन थापा 1.5 वर्षदेखि किन हराइरहेछ? नमस्कार दर्शकवृन्द, के छ तपाईँहरूको खबर? म त सन्चै छु, हजुरहरू पनि सन्चै होला जस्तो लागिरहेछ होइन। अनि मैले हिजो युट्युब हेर्दै जाँदा सुम्निमा खालिङजीले चाहिँ युट्युब खोलेको मलाई थाहा थियो, तर थोरै इङ्गेज त्यसमा अब थोरै नै देखिरहेको थिएँ। तर एक्कासी उहाँ चाहिँ हिमेश, हाम्रो हिमेशजी, मेघाजीहरूसँग भेट्नुभएछ। अनि उहाँको सपोर्टले होइन, उहाँसँग भिडियो बनाउँदा उहाँको युट्युबमा चाहिँ राम्रै रिच गएको रहेछ। यो कुरामा चाहिँ के भन्न चाहन्छु भने म धेरै राम्रो गर्दै जानु भइरहेछ, किनभने तपाईँको आफ्नो फ्यान फलोइङ, आफ्नो अडियन्स, आफ्नो बेस बनिरहेको छ है। आफूले आफूलाई त्यसरी लावारिस बनाउनुभन्दा, आफूले आफूलाई चाहिँ त्यसरी डिमोटिभेट गरेर सोचेर एकदम एन्जाइटी डिप्रेस भएर बस्नुभन्दा एकदमै राम्रो राम्रो कदम चाल्नु भएको छ। यसलाई कन्टिन्युटी दिनु होला, किनकि युट्युब भनेको चाहिँ कन्सिस्टेन्सी होइन, तपाईँको चाहिँ नि डिसिप्लिन, कन्सिस्टेन्सी, तपाईँले गर्ने कन्टेन्ट सबै कुरामा डिपेन्ड गर्छ। अनि एउटा कुरो तपाईँको मैले लगभग लगभग अघि हेर्दाखेरि 4000 क्रस भइसकेको थियो सब्सक्राइब। 4000 सब्सक्राइबर भनेको not a joke क्या, किनभने सब्सक्राइब भनेको चाहिँ जोक होइन। त्यो सब्सक्राइबरको एकदमै तपाईँले चाहिँ आदर गरेर 2-4 दिन सब्सक्राइबर बढुन्जेल गर्ने, अनि 2-4वटा भिडियोमा भ्युज घट्दा नगर्ने, भ्युज बढ्दा गर्ने। हुन त तपाईँ बच्चा होइन, सम्झाइरहनु पर्दैन, तर पनि तपाईँलाई एउटा कुरो युट्युबको जुन गल्ती मैले गरेँ, मैले पनि जस्तो मैले गरेको गल्ती तपाईँले नगर्नु होला। त्यो इङ्गेज भइरहेको बेलामा कस्तो तपाईँको अडियन्स छ, कस्तो टाइपको तपाईँको फ्यान बेस छ, त्यो हिसाबको भिडियो तपाईँले दिइराख्नु होला, किनभने च्यानल डाउन हुन्छ होइन। अनि अर्को कुरो मलाई खुसी के कुरामा लाग्यो भने तपाईँले आफूले आफूलाई धेरै नै चेन्ज गर्नुभएछ है। चेन्ज हुनुपर्छ, किनकि तपाईँको त्यो अब बिमारी नै कुरालाई मेजर बनाएर चाहिँ नि त्यसकै आधारमा चाहिँ तपाईँ खालि भिक्टिम कार्ड खेलेको पनि राम्रो हुँदैन, पब्लिकले पनि कतिसम्म सपोर्ट गर्ने भन्ने कुरो हुन्छ। अब यो प्रकाश भुजेल, झाँक्री लगायत धेरै मान्छेहरूले तपाईँलाई सहयोग गरिरहनु भएको छ। मबाट पनि धेरै नै सपोर्ट छ तपाईँलाई, अगाडि बढ्नुहोस् होइन। एउटा कुरो म चाहिँ के भन्छु भने पर्सनल लाइफ र प्रोफेसनल लाइफ भनेको छुट्टा छुट्टै हुन्छ। अब तपाईँसँग हाम्रो अनबन भनेको पर्सनल लाइफमा भएको हो है, प्रोफेसनल लाइफ अझै बिग्रेको छैन। के छ, बाँकी दिनहरूमा सँगै सहकार्य गर्न पनि सकिन्छ, तर त्यसको लागि तपाईँ पर्फेक्ट भएर आफूले आफूलाई सम्हालेर बस्नुपर्ने हुन्छ, किनकि कलाकारको जिन्दगीमा धेरै अप्स एन्ड डाउन आउँछ। मेरो पनि भित्री कुरा होइन, कसलाई के थाहा छ र, आफ्नो मनको व्यथा आफैलाई थाहा हुन्छ क्या। अनि आफ्नो मनको व्यथा आफैलाई थाहा हुन्छ भनेर आफै भित्र राख्दा पनि त्यसले गाह्रो गर्दो रहेछ है। त्यो चाहिँ मैले भोगिरहेको कुरा हो। जुन कुरा म भित्र मेरो पब्लिक, मेरो फ्यान फलोइङ, मेरो चाहिँ सब्सक्राइबरहरूले त म भित्र के बितिरहेको छ त्यो पनि थाहा पाउनुपर्ने उहाँहरूको अधिकारको विषय हो क्या। तर त्यो कुरा चाहिँ मैले चाहिँ नदिन सके हो कि म आफैमा पनि खोट छ, सबै मान्छेमा खोट हुन्छ नै कुनै न कुनै होइन। तपाईँको त्यो 10 मिनट 21 सेकेन्ड लगभगको भिडियो हेरेँ मैले, धेरै राम्रो छ सुम्निमाजी, धेरै राम्रो गर्नुभएको होइन। विगतमा जे भयो जसो भयो, हजुर र मेरो त्यस्तो झगडा त परेको छैन। अब मैले जे देखेँ त्यो बोलेँ होइन। अनि त्यही हो, तपाईँको त्यो स्थिति देख्दाखेरि पीडा चाहिँ त्यो भएकै हो, किनभने म भ्युज कमाउनको लागि, पैसा कमाउनको लागि भए जो भाइरल हुन्छ त्यसकै विषयमा बोल्थेँ होला। तर नवीन थापाको ओपिनियन के छ यसमा भनेर पब्लिकले जान्न नि खोज्दा रहेछन्, नबोल्नु पनि पब्लिक रिसाउँदा रहेछन्, किनकि हरेक विषयमा बोल्नुहुन्न भन्ने सिकाइएको थियो। ए चुप लाग्नुपर्छ, चुप लाग्नुपर्छ, चुप लाग्नुपर्छ होइन। आफूले जाने कुरा, आफूलाई लागेको कुरा भन्दाखेरि पब्लिक इङ्गेज पनि बढ्छ होइन, इन्कम पनि बढ्छ भने why not? पब्लिकले मलाई सुनिरहनु भएको छ भने why not? अबदेखि म पनि बोल्न सुरु गरेको होइन। किन, के, कसरी, मेरो मेन च्यानलमा भिडियो किन आइरहेको छैन, मेरो लाइफमा के बितिरहेको छ, मेरो कन्डिसन के छ भन्ने कुरो त समय आएपछि म त हजुरहरूलाई भन्ने नै छु है। किन एकाएक 1.5 लाख सब्सक्राइबर, लगभग 1.5 लाख सब्सक्राइबर चाहिँ लाथालिङ्ग छोडेर नवीन थापा 1.5 वर्षदेखि किन हराइरहेछ होइन, किन भिडियो ल्याउन सकिरहेको छैन भन्ने कुराहरू त म तपाईँहरूसँग गर्ने बाँकी नै छ। तर एक्कासी त्यो शिवरात्रिको दिन जुन सुम्निमा मिसको हालत, सुम्निमाजीको हालत देखेँ, दुःख लाग्यो। मैले आफै फ्रेन्ड रिक्वेस्ट पठाएँ, उहाँले खै अब त्यतिखेरसम्म उहाँ डिप्रेसै हुनुहुन्थ्यो कि एक्सेप्ट भएन, त्यसपछि मैले क्यान्सल गरिदिएँ होइन। किन के गर्नुभएको, त्यस्तो त नहुनुभएको भए हुन्थ्यो नि। म बोल्न चाहन्थेँ तर सायद उहाँलाई बोकेर हिँड्ने हुनुहुन्छ नि, जो उचाल्ने एकजना हुनुहुन्छ, म नाम लिन चाहन्न है। उहाँले सायद फलानासँग बोल, फलानासँग नबोल भनेर गाइड गर्नुभएको थियो कि जस्तो पनि लाग्यो। तर तपाईँलाई पहिला जसले उचाल्यो, जसले पछार्यो, त्यो कुरा ठुलो कुरो भएन। अहिले तपाईँसँग को हुनुहुन्छ? मेघाजी, हिमेशजीको साथ पाउनु भएको छ। बखत सरसँग भेट्दाखेरि, बखत सर अब उमेरले खोइ उहाँ मभन्दा भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ मलाई थाहा छैन, तर हामी भेट्दा साथीभाइ सम्बन्ध सर भनेर सम्बोधन गर्छौँ। बखत जुन एक समयमा राम्रो भाइरल हुनुहुन्थ्यो, हिमेशजीकै साथ थियो उसमा। अनि उहाँले पनि हिमेश र मेघाजीको चाहिँ कहिले पनि नराम्रो पक्ष भन्नु भएन कि, एकदम गोल्डन हार्ट हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भन्नुहुन्थ्यो। सो एकदम राम्रो मान्छेको साथ पाउनु भएको छ है। तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै राम्रो गर्नु, अझै उत्तर उत्तर प्रगतिको शुभकामना। पुराना तिता मिठा कुराहरू बिर्सेर अगाडि बढ्नुपर्छ है। हजुर पनि कलाकार जस्तो मान्छे, अब तपाईँले पनि पुराना हेबिटहरूलाई त्याग्नुहोस्। सबै मान्छे दुधले धुलेको छैन यहाँ, ममा पनि केही खोट होला, हजुरमा पनि केही खोट होला, फलाना ढिस्काना सबैमा खोट छ। तर हामी सिर्फ आफ्नो राम्रो पक्ष मात्र देखाउँछौँ र एउटा नराम्रो पक्ष आउँदाखेरि त्यसले जिन्दगी ध्वस्त पारिदिन्छ। त्यसैले मेरो बानी चाहिँ के छ भने आफूले आफूलाई रियल प्रस्तुत गर्ने। म डान्स बारमा गइरहेको छु, डान्स बारमा नाचिरहेको छु भने नाचेकै भिडियो हालिदिन्छु। जुन बेला मैले रक्सी खान्थेँ त्यो बेला मैले रक्सीको बोतलै बोतल भएकै ठाउँमा भिडियो बनाएर हालिदिन्थेँ, किनकि म फेक छैन कि म रियल छु। मैले रक्सी छोडेको अहिले ठ्याक्कै 3 वर्ष लगभग हुन लाग्यो, मैले एक थोपा पनि मुखमा हालेको छैन। म रक्सीको ठाउँमा म छैन होइन। म खाँदा खाएकै देखाइदिन्थेँ, नखाँदा नखाएकै हो क्या। हो, आफूले आफूलाई रियल प्रस्तुत गऱ्यो भने पछि गाली खाने बाटो हुँदैन। सो ठिक छ, राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्, उत्तर उत्तर प्रगतिको शुभकामना। सुम्निमाजी, अल the best.